यात्रा हाम्रो मुक्तिनाथसम्मको यात्रा शुभ रहोस्।
यो छोटो ब्लग जस्तो बनाएको छु मैले, यात्रा हो हाम्रो मुक्तिनाथसम्मको। बिचबिचमा त्यही बोलीहरू त्यही त्यहाँको आवाजहरू राख्यो भने पनि गीतहरू बजिरहेको थियो र कपिराइट हुन्छ भनेर मैले चाहिँ नि गीतको नहालेर सरसर्ती थोरै ठाउँमा बोलेर मात्रै कुराकानी हालौँ भनेर हो।
हमारा मालिक
ल म मेरो छोरी सर भनेर कुराकानी गर्दै थिएँ होला, छोरी हाँस्दैछन्।
हाम्रो बेटी राजकुमारी।
यसरी हामी अगाडि बढ्दै एकदम रमाइलो भयो। बिहान 5:30 बजेतिर हामी त्यहाँबाट हिँडेको थियौँ र बाटोतिर पनि यस्तो राम्रो, यो बाटो प्रायः जसो मैले देखेको थिएँ कि यो भाइरल बाटो भनेर मुक्तिनाथ जानेहरूलाई प्रायः जसो यो के भन्नु, यो पहाडको तलबाट यसरी गएको बाटो रहेछ, एकदमै राम्रो वाउ थियो है। यहाँ देख्नु भएको छ भने टिकटकमा देख्नु भएको थियो। मैले छोटो सानो क्लिप्सहरू मात्रै खिचेको छु कि यहाँ बढी राख्दाखेरि पनि रमाइलो हुँदैन भनेर सानो सानो क्लिप्सहरू बनाएर तपाईँसँग प्रस्तुत भएको छु। यो रूपसे झरना हो।
यति बेला हामी रूपसे झरनामा आइपुगेका छौँ। आदरणीय दर्शक वृन्दहरू, हामी यति बेला रूपसे झरनामा आइपुगेका छौँ। हामी मुक्तिनाथको यात्रा, मुक्तिनाथको यात्रा।
काहीँ काहीँ त्यहीँको देखाउँदा पनि राम्रो भयो, तर यहाँबाट यस्तो मस्त सुरु हुने रहेछ बाटो। आहा, यस्तो आनन्द आयो नि। साँच्चीको भन्यो भने यो नेपाल हो र जस्तो फिल भएको मलाई। हामी विदेशतिर कति पैसा खर्च गरेर घुम्न भनेर गइरहेको हुन्छौँ, नेपाल कति सुन्दर छ, कति सुन्दर देश छ, ओहो यस्तो पनि रहेछ भन्ने कुरा। मुक्तिनाथ मन्दिर हो, दर्शन गर्न मात्रै जाने भनेर सोचेको थिएँ, तर प्रकृतिले पनि यस्तो सुन्दर ठाउँ बनाएको रहेछ कि, तर बाटोघाटो पनि अलि गाह्रो भएको हो त्यहाँ जान चाहिँ। कतिपय ठाउँमा एकदम मस्त छ बाटो, कतिपय गाह्रो पनि रहेको छ। हामीले आफ्नो ठाउँहरू बिर्सेका हुन्छौँ, हामी आफ्नो ठाउँमा घुम्न भुलिरहेका हुन्छौँ, तर राम्रो राम्रो ठाउँहरू गइरहेका हुँदैनौँ। त्यसैले तपाईँहरू जानु भएको छैन भने एकचोटि मुक्तिनाथ दर्शन चाहिँ एकदमै मुक्तिनाथ दर्शन गर्न जान सक्नुहुनेछ। यो छोटो सानो सानो क्लिप्सहरू बनाएर मैले एउटा मेमोरीको लागि मात्रै बनाएको, हेर्नुपर्ने विशेष गरेर बाटोघाटो नै हो। हामी मार्फा गाउँ फर्किँदाखेरि हामीले सबैभन्दा मिस गरेको ठाउँ मार्फा गाउँ, त्यहाँ गएर पनि हामीलाई थाहा भएन। तर मलाई सबैभन्दा राम्रो ठाउँ भनेको यो लेतेबाट मुस्ताङ लेते भन्ने मैले गीत पनि सुनेको थिएँ विष्णु खत्री दाईको। तर त्यहाँबाट सुरु भइसकेपछि अझ मस्त मस्त ठाउँ छ यो, साँच्चीकै भन्यो भने कहीँ पनि मिस नगरौँ जस्तो पनि लाग्छ है। यो नेपाल यति सुन्दर छ, मलाई साँच्चीकै भने एकचोटि एकदमै ठुलो जाने इच्छा भएको ठाउँ भनेको मुक्तिनाथ पनि हो। र हर इच्छा मेरो आफ्नो मनदेखिको इच्छा जाने एकदमै धेरै पुरा भयो यहाँ जाने। यो बाटोको मैले सरसर्ती तपाईँलाई देखाउनको लागि मात्रै खिचिरहेको छु। यो आवाजहरू यहाँ हामी बोलेको आवाज सुनायौँ भने गीत बजिरहेछ, मस्त लोकदोहोरी गीत बजिरहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि गीतभन्दा पनि विशेष गरेर तपाईँहरूले ठाउँ हेर्नुहुन्छ भनेर मैले ठाउँको लागि मात्रै बढी फोकस गरिरहेको। हिमाल देखिएको छ, बाटो त्यस्तै राम्रो छ, लाग्छ नेपालको यो युरोप हो जस्तो पनि फिल हुन्छ कहिले कहिले, नेपाल हो त भन्ने जस्तो पनि हुन्छ। यो एउटा भिडियोहरूमा कता कतै घुमेको यस्तो भिडियो देख्दाखेरि विदेशतिरको भिडियो देखिन्थ्यो, साँच्चीकै यो नेपालको एक युरोप भनेर चिनिने पनि हो। यो कस्तो राम्रो छ हेर्नु त, हेर्दा हेर्दै बाटो पनि कतिपय ठाउँमा त राम्रो छ, तर तपाईँहरू जाँदै हुनुहुन्छ भने चैत वैशाखतिर जाँदाखेरि अलि धेरै फर्किँदाखेरि हावा चल्ने रहेछ, जाँदाखेरि त अलि असोजतिर जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि भयो। स्याउ फल्ने बेलामा गएको भए त राम्रो पनि हुन्थ्यो होला है। तर कस्तो राम्रो ठाउँ, ठाउँ नै हेरिरहँ जस्तो लाग्ने ठाउँ के। ए मैले सबै ठाउँहरू मात्रै खिचिरहेको छु, त्यति धेरै लामो गराउँदाखेरि पनि मान्छेलाई बोरिङ हुन्छ भनेर ठाउँ मात्रै खिचेको हो। तर एक ठाउँ खिच्दाखेरि पनि एकछिन पनि बन्द नगरौँ भन्ने जस्तो चाहिँ अवश्य पनि हुने रहेछ। देख्नु भएको छ है कस्तो राम्रो। आहा, ए होटल थकाली होटल भनेर लेखाएको छ त्यहाँ। खाना पनि एकदमै मिठो पाउँदो रहेछ यहाँ, साँच्चीकै भन्ने हो भने कस्तो मिठो खाना थियो। हामी फर्किँदाखेरि खाएका हौँ, त्यो माथि खाएनौँ, तर हामी मुस्ताङ आइसकेपछि यता मुस्ताङमा खाएको, माथि मुक्तिनाथ मन्दिर वरिपरि खाने भन्ने कुरा थियो, तर त्यहाँ खाएनौँ है हामी। ए ल हेर्नु कस्तो रमाइलो छ नि, राम्रो छ नि है। हामी अब पुग्न थाल्यौँ भनौँ, पुगिसक्यौँ भनौँ न।
हेलो छोरी,
नमस्कार ढोकिदिया।
नमस्ते ढोक्तिया।
ए यो पक्रायो भने अलिक गर्मी हुन्छ भनेर
हेलो,
खै कोही छैन हेलो भन्ने।
बाबालाई भनेको।
बाबाले सुनेको।
ल त भाइ, हजुर भिडियोको गरिदिनु ल।
अनमै छ क्यामेरा म्याडम।
हेलो हेलो, यति बेला हामी यो रमाइलो यो ठाउँ उहाँलाई स्वागत छ। फेरि यता हेर, जनक भाइले के चिनाउनु भएको छ। उहाँसँग यतातिर देखाइदिनु। यो मेरो ज्याक क्रिएसनको युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पनि सब्सक्राइब गरिदिनु होला भाइ।
हस् दिदी।
एकछिन भिडियो खिच्नु। ल भयो।
भयो म्याडम।
जाने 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 घोडामा नसक्नेहरू यो घोडाबाट जानु हुँदो रहेछ। तर ल के दिनु त भाइ, ल है भाइ। म बोल्दै आउँछु।
भलाको
सिँढी सिँढीमा जान्छ, कति उता घोडाबाट पनि जानु हुँदो रहेछ। त्यो बाटो यता देखाइदिनु त भाइ। त्यो घोडाबाट जाने मान्छेहरू यो चाहिँ हामी चाहिँ सिँढी चढेर घोडा नचढ्नेवाला हामी लुङमा जानु भनेको रमाइलो भइरहेछ।
सिँढी छ, सिँढी।
मुक्तिनाथ दर्शनको लागि हामी हिँड्दैछौँ। ल्या।
भिडभाड हेर्थे, कस्तो भिड हो यहाँ। फर्क्यौँ। हेलो, के छ? एक्लै आउँदा रमाइलो कि परिवारसित आउँदा रमाइलो हुने रहेछ?
ओम
के अरे? एक्लै हिँड्दा रमाइलो अरे जोडीसित भन्दा, आफ्नो तालले हिँड्न पाइयो अरे।
स्वाहा, स्वाहा।
हामी फर्किँदैछौँ। अत्यन्त चिसो छ मौसम। यो मौसममा यो भ्लग चाहिँ जिया क्रिएसनबाट तपाईँले छिट्टै हेर्न सक्नुहुनेछ। अशक्तहरूलाई सायद
ल्याउनु भुलिएछ आज, ल्याउनु भुलिएछ।
स्वादै भयो, गजब भयो। लेख लाग्यो छोरीलाई। छोरी, ओ छोरी, यसरी बोक्न त गजबै हुने रहेछ। भोलि पर्सि बिहे गरे कस्तो बस्यो नि, चम्म छ।
पढौँला नि त लिएर हिँड। कस्तो पानी जस्तो छैन होला।
Return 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 return.